भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
भैरव कसलाई आउने? भैरव! नाइ भतिज, नाइ भतिज, बाबु भतिज, बाबु, बाबु भतिज, हेर म तेरो आफ्नै काका हुँ, यसो नगर। तैँले यसो गरिस् भने तँलाई कलङ्क लाग्छ।
कलङ्क लागे पनि लागोस्, तैँले मसँग आँखा जुदाइस्। मलाई आँखा जुदाउनेले मलाई मार्छ, त्यसैले मलाई आँखा जुदाउनेलाई मैले मार्छु।
के गरे तपाईँले यो? आफ्नै काकाको हत्या गर्न अलिकति पनि लाज लाग्दैन? तपाईँको दिमाग त सही ठाउँमा छ। के हेरेको त्यसरी? अलिकति लाज लाग्दैन?
अब तँ पनि मर्छस्।
वैद्यजी, भैरव खै? भैरवको उपचार भयो?
हजुर, उपचार त भयो, तर नसोचेको भयो। ऊ त उपचार गरेर पनि गइसक्यो।
नसोचेको भयो रे। वैद्यजी, के भयो? के गरेर हो कसले?
जब भैरवको होस आयो तब उसको काकाले भैरव बाबु भनेर बोलाउनु भयो। तर भैरवमा कालकोट विषको प्रभावले गर्दा ऊ एकदमै क्रोधित भयो र नजिकै रहेको फोडा उचालेर आफ्नै काकामाथि जाइलाग्न थाल्यो र लखड्दै भाग्यो। त्यसपछि त म के गरौँ के गरौँ भएँ, अनर्थ हुन्छ कि के हो नानी?
लौ न, यो के भयो? उसलाई बचाउने कुनै उपाय छैन अरू?
उपाय त मैले भनेको थिएँ नि, नागराज आएपछि उपचार गर्छु भनेर, तर तपाईँहरू समयमा आउनु नै भएन। मैले त काम गरेर पनि नगरे जस्तो भइरहेछ।
हामी यही आउने भनेर आइरहेको थियौँ, महाकाल आएर बिचमा अल्झाउनु भयो, त्यही भएर ढिला भयो।
अब के गर्नुहुन्छ त नागराज? कि भैरवलाई खोजेर उसमा भएको कालकोट विष निकाल्नतिर लाग्नुहुन्छ त?
होइन, यहाँबाट म बाहिर जान मिल्दैन। मसँग भएको शक्ति बाहिर मान्छेहरूसँग घुलमिल गराउन मिल्दैन।
यदि हजुर जानु भएन भने त त्यो मान्छेले ठुलो मानव क्षति गर्न सक्छ।
जहाँ जस्तो भए पनि नागपुरको नियम विपरीत म बाहिर हिँडुल गर्न मिल्दैन। यदि ऊ भित्र भएको बिख निकाल्नु छ भने मेरो अगाडि ल्याउनुहोस्, अनि म बिख निकालिदिउँला। अहिलेलाई म लागेँ।
नागराज, नागराज कहाँ जानुभएको? हेत्तेरी, नागराजले पनि मलाई एक्लै छोडेर जानुभयो। अब मैले के गर्ने होला?
भैरबी, अहिले भैरवलाई भेट्न त एकदम खतरायुक्त छ, त्यसमाथि झन् उसलाई लिएर नागपुर जान त एकदमै जोखिम छ।
वैद्यजी, जस्तो खतरा भए पनि अब मैले भैरवलाई पाप गर्नुबाट रोक्नुपर्छ।
नानी, आफू पनि त बाँच्नु पर्यो नि। भैरवसँग झुक्केर पनि आँखा नजुत्दा भए। भैरबी, अहिले भैरव कहाँ जानु भनेको खतरायुक्त छ, झन् नागराजले भनेको ठाउँ त्यहाँ त झनै जोखिमपूर्ण छ।
तिमी यहीँ नै ठिक छौ।
हस्, अब मैले के गरेर भैरवलाई ठिक पार्ने होला त? ए नागदेउता, भैरवको रक्षा गर्नुहोस्।
दाइ, हजुरको त्यो भैरव भन्नेलाई कालकुट बिचले अझै धेरै हिंसा गरेको सुनिन्छ भन्नुभएको थियो त, खोइ त काहीँ केही हिंसा गरेको सुन्नेन त।
सुनिन्छ बहिनी, सुनिन्छ, बिस्तारै सुनिन्छ, आत्तिनु पर्दैन।
त्यही त महाराज, मलाई पनि त्यो भैरवले कतिको हिंसा गर्दो रहेछ हेर्न हतार भइरहेको थियो।
सुनिन्छ सुनिन्छ, हतार नगरौ न, सुनिहाल्छ नि।
महाराज, यो के अनर्थ भयो? हजुरले के गरिदिनु भयो? आज आफ्नै सन्तान भतिजले काकालाई मार्न आयो।
अनि मार्न आयो भने यहाँ आएर मलाई किन सुनाउनु पर्यो त? आफ्नै भतिजा सुनाइ बुझाइ गरौँ न।
कसरी सम्झाइ बुझाइ गर्ने महाराज? वैद्यजीले उपचार गरेपछि होसमा ल्याएर बाबु भैरव मात्र के भनेका थिए, हतियार लिएर मलाई नै काट्न आयो। त्यसरी मार्न हिँड्ने मान्छेलाई कसरी सम्झाउनु हजुर? बरु हजुरले नै केही गरिदिनु पर्यो, नत्र त्यो भैरवले संसार सिद्ध्याउँछ।
जे हुन्छ राम्रै हुन्छ, यो भागेको खेल हो, राम्रै हुन्छ। अहिलेलाई जाऊ।
हजुरले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। वैद्यज्यूले भन्नुभएको हजुरले भैरवमा कालकुट विष राख्नु भएको छ अरे, त्यसैले त्यसमा भएको विष निकालेर तपाईँले नै निको पार्न सक्नुहुन्छ अरे। लौ न, त्यति गर्नु पर्यो महाराज।
के नचाहिने कुरा गरे होला, मैले के गर्न सक्दिनँ। जे भएको थियो तिम्रै भतिजीको कारणले भएको थियो।
होइन, मेरो भतिजाको जीवन तपाईँले नै बचाउन सक्नुहुन्छ। लौ न, बिन्ती छ महाराज, यति गरिदिनु पर्यो।
ओए, कति कराएर बसेको त यहाँ? खुर्क जा, के हेरिरहन्छस्? अहिले तँलाई मेरो शक्तिले यहीँ पुक्लुकै पारिदिन्छु नि म।
मेरो बहिनीले ठिकै भन्यो।
दाइ, भैरव त साँच्चीकै हिंसक भएछ, अझै के के हेर्न बाँकी छ कुन्नि।
के कुरा गरे होला बहिनी, भैरवले आधा संसार त आफैले सिध्याइदिन्छ।
हो रहेछ दाइ।
ए पण्डितजी, तपाईँ यो हस्याङ फस्याङ गरेर कता दौडिनु भएको? सास छैन फेरि।
तपाईँ त्यही भन्दै बस्नु न, यहाँ गाउँमा के के भइसक्यो।
होइन, के भयो भन्छौ फेरि?
त्यो ओकेश भन्ने थिएन, त्यसले त मान्छे मारेछ नि।
होइन, तपाईँ के भन्नुहुन्छ? त्यो ओकेशले मान्छे कसरी मार्न सक्छ?
त्यो तल जङ्गलमा मान्छेलाई लखड्दै मार्यो रे, हाम्रो नन्दीज्यूले देख्नु भयो अरे।
ला, त्यसले त्यसरी मान्छे मार्यो, छ्याप्पै मार्यो। कालकुट विषले काम गरेको क्या हो महाकालज्यूले भने जस्तै?
हो, छ्याप्पै मारेछ। उहाँले भन्नुभएको महाकालज्यूले हालिदिनु भएको कालकुट विषले राम्रो काम गरेछ, त्यसले अझै मान्छे मार्दै हिँड्छ। हो, यही खुसीको कुरो सुनाउन उहाँ चाहिँ दरबारतिर जानुभएको छ, म चाहिँ गाउँलेहरूलाई यसो सुनाउनलाई हिँडेको नि।
पण्डितजी, यो कुरा गाउँलेहरूलाई होइन, त्यो भैरवले त यो सब गाउँलेहरूलाई एक एक गरेर मार्नुपर्छ। यो कुरा त भैरवीको घरमा गएर सुनाउनुहोस्, अनि त्यसपछि मात्र मजा आउँछ।
अँ बुझेँ बुझेँ,
टाउको मात्र हल्लाएर हुन्छ पण्डित, ल छिटो गइहाल्नुहोस्, अनि के कुरा हुन्छ त्यो कुरा यहाँ लिएर आउनुहोस्, त्यसपछि अनि तपाईँसँग एउटा सल्लाह गर्नु छ।
ल ल हस्, म गएँ है, फेरि आउँछु।
ल ल।
ए हजुर हजुर, तपाईँहरू यहीँ हुनुहुन्छ, बर्बाद भएछ नि त। ओकेश भन्नेले एकजना मान्छेको विवश हत्या गर्यो नि हजुर।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ?
ओकेश बाबुले हत्या गरे रे? मलाई त विश्वास लाग्दैन ओकेश बाबुले हत्या गर्छ भनेर।
तपाईँलाई विश्वास नलागे पनि मान्छेले सत्य घटना प्रत्यक्ष देखेर आए यहाँ, विश्वास नगरेर हुन्छ? मैले त त्यो मान्छेको लास भर्खरै देखेँ यहाँ।
हो र रुक्मणी, पण्डितजीले भनेको कुरा साँचो हुनसक्छ त? तिमी के भन्छौ भन त?
खै हो के रे आमा, वैद्यजीले भनेअनुसार ओकेसी कालकुट विषको असरले गर्दाखेरि होसमा आउन साथै हिंसा गर्नुहुन्छ भन्ने हुनुहुन्थ्यो।
त्यही त, यस्तै हुँदै जाने हो भने यस्ता घटना त पटक पटक घट्दै जान्छ।
त्यही त आमा, म एकचोटि त्यो मरेको मान्छेकोमा गएर आउँछु है, के कसो रहेछ बुझेर आउँछु। पण्डितजी, मलाई त्यो मरेको मान्छे भएको ठाउँमा लग्नुहोस् त, के कसो रहेछ म बुझेर आउँछु।
होइन होइन हजुर, म त त्यस्तो हत्याराको वरपर जान सक्दिनँ, मेरो आफ्नै ज्यानलाई खतरा हुन्छ। बरु तपाईँहरू पनि जोगिएर बस्नुहोस् है। ल म त अहिले लागेँ।
रुक्मणी, तिमीलाई विश्वास लाग्छ त ओकेश बाबुले यस्तो हत्या हिंसा गर्छन् भनेर? मलाई त फिटिक्कै विश्वास लाग्छ छैन।
हुनसक्छ आमा, यो घटनामा पक्कै पनि के न के ठुलो रहस्य लुकेको छ। आमा, बरु म एकचोटि त्यहाँ गएर आउँछु नि है, के कसो भएको रहेछ, कसले घटना गरेको रहेछ, त्यो सबै कुरा बुझेर आउँछु।
ल ल रुक्मणी, जान त जाऊ, तर आफ्नो पनि ख्याल गर। बिस्तारै जाऊ न त है।
हुन्छ आमा, हजुर पनि काममा नगइकन सरासर घर जानु ल, आफ्नो ख्याल राख्नु है।
ल ल।
हस्, म जान्छु।
मैले आराध्या र उसको हजुरआमालाई भनेर आएँ, अब गाउँमा खैला मैला मचिन्छ।
ए, तपाईँले राम्रो गर्नुभयो उनीहरूलाई यो कुरा सुनाएर। ठिक छ पण्डितजी।
अनि केही सल्लाह थियो भन्दै हुनुहुन्थ्यो नि त।
महाकालज्यूले भन्नुभएको त्यो कालकुट विषले काम गरे जस्तो छ। अब तपाईँ बाँच्नु छ भने ओकेसँग चाहिँ झुक्किएर पनि आँखा जुदाउने होइन नि। यही भन्नको लागि मैले तपाईँलाई यहाँ बोलाएको हो।
ला हो र, आँखा जुध्यो भने के हुन्छ चतुर्मान सिंहज्यू?
ओकेसँग कसैले आँखा जुदायो भने त्यो ओकेसको रगत उम्लिन्छ, त्यसपछि त्यो आँखा जुदाउने मान्छेलाई ओकेसले मार्छ।
ए हो र, कुरो त्यस्तो पो हो। त्यो तल बसिरहेको थियो अघि, झन्डै मैले बोलाइनँ, नत्र आफ्नो ज्यानै जाने।
हो नि पण्डितजी, अब हामीले ओकेसँग आँखा जुदाउने होइन, हाम्रो दुश्मनलाई ओकेसँग आँखा जुदाउन लाउने हो। त्यसपछि ओकेसले हाम्रो दुश्मनलाई मार्छ।
होइन, त्यस्तो दुश्मन हाम्रो को छ र त्यसलाई जिम्मा लाउनु?
छ नि त्यो गोले साउ क्या त, त्यो हाम्रो दुश्मन होइन र? जाउँ गोले साउलाई गएर भनौँ तपाईँको काम गर्ने केटा काम गर्न छोडेर त्यहाँ एउटा आइमै घुमाएर बसेको छ भनौँ। गोले साउ रिसाउँदै आउँछ, अनि त्यो ओकेसँग आँखा जुदाउँछ, गोले साउको काम तमाम।
काम तमाम त हो, यदि झुक्किएर हाम्रै आँखा जुध्यो भने के हुन्छ नि चतुर सिंहज्यू?
त्यसको लागि त हामीले कालो चस्मा लगाउने।
होइन, आइमै घुमाउँदै हिँड्ने खालको केटा त होइन। कहिले काहीँ एउटा नानीसँग घुमेको चाहिँ देख्छु। मलाई त त्यति विश्वास लागेन है।
होइन गोले साउजी, तपाईँ विश्वास गर्नुहोस् न। अब तपाईँ यहाँसम्म त आइसक्नुभयो, एकचोटि मात्र एकचोटि आफ्नै आँखाले हेरेर जानुहोस् न, अनि के हो के होइन थाहा पाइहाल्नुहुन्छ नि।
हो, यो गोले साउले कुरै बुझ्दैन, खुपडी नै खाली छ जस्तो छ।
गोले भन्छस्, गोलप्रसाद जस्तो प्रसिद्ध नाम बिगार्ने झोले पण्डित सिधाइदिउँ।
हजुर त गोलप्रसादज्यू हो, मैले त झुक्किएर गोले भने, मलाई माफ गर्नुहोस् है गोलेज्यू। ओहो सरी सरी, फेरि गोले भने, हजुर त गोलप्रसादज्यू हो नि।
झुकेर भन्छस्, जहिले गोलप्रसादलाई गोले गोले भन्ने तेरो धोती खोलेर आगो लगाइदिन्छु।
पऱ्यो झोले।
ए साउजी, पण्डितजी जस्तो मान्छेको मुखबाट गल्ती भइहाल्यो, तपाईँ नरिसाउनुहोस्, उसलाई गाली नगर्नुहोस्, फेरि पाप लाग्ला। बरु गइहालौँ, छिट्टो हिँड्नुहोस्।
यसको दाना पानी सक्यो, तिथिमिति यति नै रहेछ यो गोलेको।
गोले साउ, आज तैँले संसार छोड्ने भइस होइन? अब त्यो होटेल कसले चलाउने? मैले त चलाउने होला होइन?
कहाँ छ?
आउनु
कहाँ छ?
ऊ त्यही ढलेको रुख छ नि, अघि नै त्यहीँ बसिरहेको थियो केटीसँग। तपाईँ जानुहोस्, आफ्नै आँखाले हेर्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्। हाम्रो अहिले काम छ है पण्डितजी, सानो काम छ, फेरि हामीले देखायो भन्ला नि त, हाम्रो काम पनि छ, एकैछिनमा आइहाल्छौँ, जानुहोस्
ल ल ल, यो साह्रै बिग्रियो, यसलाई राम्रोसँग सम्झाउनै पर्यो।
पण्डितजी। हामी अब यतै लुकेर हेरौँ, त्यसलाई मार्न लागेपछि जाउँला, मजा आउँछ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओकेश भाइ, तिमी त के हो, आइमे घुमाउँदैछौ रे, म आएपछि लुकायौ क्या हो? किन त्यसरी हात तरेर हेऱ्यो? मैले ठिकै कुरा गरेँ हो, ठिकै कुरा गर्दा नि तिमीलाई रिस उठ्छ क्या हो? तिमी मेरो आफ्नै भाइ जस्तो मान्छे हो, त्यसरी हात तरेर नहेर न भाइ।
तैँले मसँग न्यु खोजिस्, अब मरिस्, अब मरिस् त।
होइन, त्यो गोले साउलाई त अहिलेसम्म मारेन कि क्या हो त्यो ओकेश भन्नेले? अय्यो आथा केही पनि सुनिँदैन त।
होइन, चुप्पीले एकै रन्कोमा छट्टै पारेर ऐया नै भन्न पाएन कि?
कहाँ त्यस्तो हुन्छ पण्डितजी, चुप्पी देखेपछि त जो पनि तर्सेर आइया उता भनेर कराइहाल्छ नि, डराइहाल्छ नि, त्यस्तो त हुँदैन। ए चुप चुप, आए आए, बल्ल यसलाई लखेट्न थालेछ। जाउँ जाउँ पण्डितजी, यसलाई मारेको हेरेर मजा लिनु पर्यो। जाउँ जाउँ जाउँ।
होला त, यतै हुनुपर्ने।
त्यही त, मारेको भए लास यतै हुनुपर्ने, रगत सगत पनि देख्दिन।
होइन, घाँटी थिचेर मारे होला चतुर सिंहज्यू।
होला होला, घाँटी थिचेर मारे होला।
घाँटी थिचेर मारेको होइन, कसरी मार्यो भनेर अब युगल प्रसादले देखाउँछ, बुझिस् छोले?
पण्डितज्यू, गोलेको रिस त कडा हुन्छ भागो।
भनेपछि ओकेश दाईसँग कुरा गर्दा आँखा नजुधाइकन कुरा गर्ने होइन त रुक्मणी दिदी? कसरी आँखा नजुधाई कुरा गर्ने त?
आँखा नजुधाई कुरा गर्ने भन्नाले त्यो होइन क्या, तिमी ओकेसीको वरिपरि पनि जाने होइन, घरबाट कतै निस्किने पनि होइन, बुझ्यौ?
गाउँतिर घुम्न मन लाग्छ, गाउँतिर के कस्तो छ बुझ्न मन लाग्छ, अब के गर्ने?
हेर नानु, अब केही दिन तिमी घरबाट बाहिर निस्किने पनि होइन, खतरा छ, कहीँ पनि जाने होइन, बुझ्यौ? पछि ओकेसी ठिक भएपछि त्यसपछि बाहिर जाउला।
अनि रुक्मणी दिदी, ओकेश दाईले अब सबलाई मार्नुहुन्छ?
उहाँले सबैलाई त मार्नु हुँदैन, तर जसले उहाँको आँखामा आँखा जुदाएर बोल्छ नि, हो उसलाई चाहिँ मार्नुहुन्छ। त्यही भएर उहाँसँग आँखामा आँखा जुदाउनु खतरा छ है नानु।
अब ओकेश दाई कहिले निको हुनुहुन्छ, कहिले बुझ्ने हुनुहुन्छ? बरु तपाईँले र भैरबी दिदीले केही उपाय निकाल्नुहोस् न दिदी।
सोचिरहेको छौ, म पनि सोचिरहेको छु, अनि भैरबी पनि सोचिरहेको छे ओकेसीलाई कसरी निको बनाउने भनेर।
काका, वैद्यजीले उपचार गर्नु नमाने पनि अरू कसैले त गर्ला नि। भैरवलाई त जसरी भए पनि होसमा ल्याउनै पर्छ काका। अब भैरवलाई होस कसरी ल्याउने होला?
अब भैरव होसमा आउँदैन। उसलाई जसले आँखा जुदाएर उपचार गर्छ त्यसलाई नै उसले मार्छ। त्यस्तो मान्छेलाई कसले उपचार गर्छ, कसले?
अब भैरवको उपचार मैले गर्छु। म ठिक पार्छु भैरवलाई। भैरवसँग आँखा म जुदाउँछु। भैरव, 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 के भयो? हेरिरहेको छौ त? आज तिमीलाई रिस उठेन? मलाई थाहा छ, भैरवलाई जतिसुकै रिस उठे पनि भैरबी देखेपछि उसको सबै रिस नियन्त्रण हुन्छ, हो कि होइन? भैरव, यो तिमीलाई के भएको? यति साह्रो रिस? म तिम्रो भैरबी, तिमीले मलाई चिनेनौ? एकचोटि सोच त, हामी यही ठाउँमा आएको थियौँ। भैरव,
भैरबी, ओकेसी बेहोस हुनुभयो, उठ।
रुक्मणी, तिमी ठिक समयमा आयो।
भैरबी, मलाई थाहा थियो तिमी र ओकेसी बिच झगडा हुन्छ भनेर, र तिमीले समयमै बेहोस बनाउँछौ जस्तो लागिरहेको थियो, तर ठिकै छ, म समयमै आएँ र ओकेसीलाई बेहोस बनाएँ। अब हामी छिटोभन्दा छिटो ओकेसीमा भएको कालकोट विष निकाल्नुपर्छ भैरबी।
तिमी ठिक भन्यौ रुक्मणी, मैले पनि त्यही सोचेको थिएँ। तर उसलाई नागपुर लाँदासम्म ढिला पो हुन्छ कि?
नागपुर लानु पर्दैन भैरबी, मैले नागगुरुहरूलाई अर्कै ठाउँमा बोलाइसकेको छु।
कुन ठाउँ? नागराज, हजुरलाई मैले त्यत्रो आग्रह गर्दा पनि आउन मान्नु भएको थिएन, अहिले एक्कासी यहाँ
होइन, म आउँदिनँ त भनेकै थिएँ। रुक्मणीले यो ठाउँमा आउनको लागि धेरै आग्रह गरिन्, त्यसैले यो ठाउँमा आएको हो म।
किन? के भनेन रुक्मणीले?
भैरबी, अब धेरै संवाद नगरौँ, नागराजा पनि गइहाल्नुपर्छ। बरु यो कालकोट विष निकाल्नेतिर लागौँ।
हो, नागगुरुले ठिक भन्नुभयो। नागराजा, हामी मन्त्र सुरु गरौँ।
हुन्छ, सबैजनाले मलाई साथ दिनुहोस् है।
हुन्छ, अब सबैजनाले जय नागदेवता भनौँ।
जय नागदेवता।
जय नागदेवता।
नागगुरु, तपाईँले मैले भनेको मन्त्र पढ्नुहोस् है।
हुन्छ नागराजा। ओम नागेश्वराय नमः।
उसमा भएको कालको विष सबै निक्लिसकेको छ, अब भुइँमा राख्नुहोस्। अब बिस्तारै उहाँलाई केही समयपछि होस आउँछ, त्यस कारणले हामी यो ठाउँमा बस्न धेरै उचित छैन, हामी लाग्छौँ।
हुन्छ नागराज।
जाउँ नागगुरु।
हुन्छ नागराजा।
रुक्मणी, हेर न, भैरवमा भएको कालकोट विष निस्क्यो नि। भैरव, भैरव, भैरव।
भैरबी, ओकेसी मेरो कारणले गर्दा उठ्नु भएको यो कुरा भैरवीले नबिर्स, ओकेसीले पनि बिर्सिनु भएन।